सकेनौँ। नैतिक जिम्मेवारी मैले नै लिनुपर्ने हुन्छ, म नै प्रमुख नेता थिएँ। कसले के गर्यो म त्यतापट्टि जान्न, तर नैतिक रूपले म अध्यक्ष भएको हुनाले पार्टीलाई एकताबद्ध राख्न नसकेकोमा मैले नै नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ। र देशभरि त्यत्रो शक्तिशाली भएको पार्टी विभाजनपछि तेस्रो पार्टीमा झर्यो। तेस्रो पार्टीमा झर्दा पनि सप्तरीमा तपाईहरूले हाम्रा तीनजना त्यति बेलाका उम्मेद्वार, सायद राजविराजबाट उमेश यादव, अर्को क्षेत्रबाट अमर मण्डल, अर्को क्षेत्रबाट मानपुर चौधरी, तीनजना, तिनका तीन, त्यति बेला तीन थियो निर्वाचन क्षेत्र। सप्तरीमा सबका सब माओवादीले जित्यो। आज म यो मञ्चबाट के भन्न चाहन्छु भने, तर अहिले तिनै नेताहरू आपसमा यस्तो ठुलो झमेलाभित्र जानुभएको छ, एकले अर्कालाई कसैले कसैलाई पुरै माइनस पनि गर्न सक्दैन, कोही कसैसँग मिल्न पनि नसक्ने बडो विडम्बनापूर्ण स्थिति देखिएको छ। हुन त यो कुरा उहाँहरूसँग बसेर धेरैचोटि छलफल गरेकै छु। अहिले पनि यो अभियानमा एउटा सहभागी हुने अर्को नहुने हो कि भने जस्तो थियो, तर म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, सबै मिलेर यो अभियान सफल पार्नेमा चाहिँ लाग्नु भएको छ। सबैलाई धन्यवाद चाहिँ भन्न चाहन्छु। यहाँ हामी माओवादीको नेतृत्वको टिम मात्रै एकताबद्ध हुने हो भने सप्तरी फेरि पनि हाम्रो एउटा गढ, एउटा लाल किल्ला बन्न सम्भव छ।